खरसाङ।
नमस्ते दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानल हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म सबिनाको तर्फबाट स्वागत, अभिवादन अनि नमस्कार। त आज यस कार्यक्रमभन्दा पनि एकदम विशेष कार्यक्रम हो हाम्रो नानीहरूको निम्ति, हाम्रो बालबालिकाहरूको निम्ति। हजुर, मैले भन्न चाहेको हाम्रो नानीहरूको जुन ट्यालेन्टहरू छ त्यस ट्यालेन्टहरूलाई हामी यस कार्यक्रम मार्फत तपाईँहरू समक्षमा देखाउने गर्छौँ र कार्यक्रम हो मुना नमुना। र ट्यालेन्ट, हजुर, ट्यालेन्टको कुरा गर्दा ट्यालेन्ट थुप्रै प्रकारको हुन्छन्, जस्तै सङ्गीतको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, साथै नाचगानको क्षेत्रमा। त आज यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो नानी हुनुहुन्छ, बालिका हुनुहुन्छ, उहाँले आफ्नो सङ्गीतको क्षेत्रमा कहाँ कहाँ चाहिँ पुगिसक्नु भएको छैन होला। म सबै कुरा तपाईँहरूको समक्षमा राख्दिनँ किनकि उहाँको मुखबिन्दबाट पनि सुन्नु जरुरी नै छ। त म तपाईँहरूलाई नाम मात्र भनिदिन्छु, नाम हो उहाँको मर्सी तामांग। त आउनुहोस् उहाँसित कुराकानी गरौँ। स्वागत सर। नानीको नाम त मैले भनिदिइहालेँ है हाम्रो दर्शकहरूलाई, र सानो इन्ट्रोडक्सन आफ्नो बारेमा, सानोबाट इन्ट्रोडक्सन हाम्रो दर्शकहरूलाई भनिदिनु न।
म चाहिँ अहिले प्रेजेन्टली आइसिएससी दिँदैछु एन्ड मैले भायोलिन सिकेको 10 इयर्स भइसक्यो, because मैले भायोलिन 7 इयर्स ओल्ड हुँदादेखि सिकेको। अनि मैले ग्रेड 5सम्म चाहिँ मिस्टर चन्द्र थापाकोमा गरेको। एन्ड then यो हायर ग्रेड्स जुन चाहिँ छ after grade 6, grade 5, grade 6, 7 चाहिँ मैले दार्जिलिङको मिस्टर प्रधानकोमा गरेको।
भनेपछि अहिले चाहिँ कुन चाहिँ ग्रेडमा हुनुहुन्छ नानी?
अहिले मैले ग्रेड 7को एक्जाम चाहिँ मैले पास गरेर चाहिँ विथ डिस्टिङसन पास गरेर चाहिँ मैले ग्रेड 8मा छु।
र भायोलिनको कुरा गरिहाल्यौँ है, एक्कासी नै भयो खासमा यो कुरा है, ठिकै छ। बाल्यकालदेखिकै सानो कुन चाहिँ उमेरदेखिको चाहिँ नानीले यो जुन भायोलिन वादन भनौँ न है, त्यो चाहिँ कुन चाहिँ सालदेखिको सुरु गर्नुभएको? 7 इयर्स ओल्ड है। 7 इयर्स ओल्ड भन्दा एकदमै सानो हो नि त है, अलिकति हाम्रो दिमाग पनि अलिकति ठुलो भएको हुँदैन। र त्यति बेला आफूले नै इच्छा जाहिर गरेको कि आमा बुवाले नै तपाईँलाई चाहिँ अब यो क्षेत्रमा जानु भनेर चाहिँ भन्नुभएको?
एक्चुली म जब सानो थिएँ मेरो पापाले चाहिँ गिटार बजाउनुहुन्थ्यो। अनि पापाले गिटार बजाउँदाखेरि चाहिँ म पापाको छेउमा गएर चाहिँ बस्थेँ अरे। अन्त त्यो म्युजिक सुन्नुको लागि चाहिँ म लाइक एक्साइटेड त्यस्तो खालको हुन्थेँ अरे। अन्त पापाले जब गिटार बजाउनुहुन्थ्यो मैले इन्ट्रेस्ट देखाउँथेँ अरे म्युजिकपट्टि है। अनि घरमा पनि सिस्टर कटेज प्रेयर्स मिटिङहरू हुँदाखेरि चाहिँ चर्चको दादाहरू दिदीहरू चाहिँ जब सेवा सङ्गतिको बेलामा गिटार बजाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, म धेरै खुसी हुन्थेँ यो। अनि त्यही देखेर चाहिँ मम्मीले नि मलाई भायोलिन क्लासेस हालिदिनु भएको।
भनेपछि जुन पापाले गिटार बजाउनुहुन्थ्यो त्यसलाई नै तपाईँले चाहिँ अब इन्सपिरेसन भनौँ न है, पापा नै इन्सपिरेसन चाहिँ भयो है।
हजुर।
पापाले गिटार बजाउनुहुन्थ्यो, गिटार बजाएको छेउमा गएर चाहिँ अब नानीले चाहिँ हेर्नुहुन्थ्यो है, र त्यही अनुसारले चाहिँ सङ्गीतको क्षेत्रमा चाहिँ अब मतलब इन्ट्रेस्टेड रहेछ नानी चाहिँ छोरी भनेर चाहिँ अगाडि बढायो, भायोलिनमा हाल्यो। र भायोलिन क्लास जाँदा भायोलिन नै मतलब अहिले जुन अब भायोलिन क्लास गर्नुहुँदैछ है, अब नानी सानोदेखिको भायोलिन क्लास गरेर चाहिँ अब अहिले निकै ग्रेड 8सम्म पुगिसक्नु भयो नि त है। अहिले लाग्दैन कि मैले भायोलिन नसिकेर अरू कुनै चिजलाई मैले इन्ट्रेस्ट देखाउनु पर्थ्यो कि भायोलिनलाई नै एकदमै म चाहिँ अब भायोलिन नै मनपर्छ भनेर चाहिँ अब सोच्नुहुन्छ?
मलाई यस्तो लाग्छ कि अब डिफ्रेन्ट इन्डिभिजुअल्सहरू हुन्छ है, अनि तिनीहरूको आफ्नो आफ्नो ट्यालेन्ट।
एउटा पर्टिकुलर कुरामा तिनीहरू राम्रो हुन्छ। अन्त मैले यो जुन चाहिँ चोइस लिएको छु भायोलिन चुज गरेर, मलाई लाग्छ कि मैले राम्रै गरेँ because म म्युजिकमा एक्सेल गर्नु सक्दैछु है अहिले। अब मैले म्युजिकको बदली भायोलिनको बदली अरू केही चिज लिएर क्लासेस गरेको भए म सायद त्यसमा त्यस्तो राम्रो गर्दिनँ थिएँ होला। सो हजुर,
जस्तो लाग्छ। त्यस्तो हुन्छ है। एउटा हरेकको मतलब हरेक नानीहरूकोमा है आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ र त्यो ट्यालेन्टलाई चाहिँ लुकाएर चाहिँ राख्नु हुँदैन है। र दर्शक महानुभावहरू, हाम्रो जुन नानीहरू छ, अहिलेको बालबालिकाहरू छ, हाम्रो नानीले भन्नुभयो, हाम्रो छोरी नानी अहिले यहाँनिर छन् है, र उहाँले एउटा जुन इक्जाम्पल दिनुभयो है भायोलिन, अहिलेसम्म हामीले हेरेको त छैनौँ, उहाँले कस्तो बजाउनुहुन्छ अहिले तपाईँहरूको समक्षमा राख्ने नै छन् हाम्रो नानीले है। तर यो चाहिँ अहिलेको जुन युवा पिँढी छ, अहिलेको जुन नानीहरू छ, उहाँहरूको निम्ति पनि एकदमै ठुलो कुरो हो, किनकि ट्यालेन्ट सबैकोमा हुन्छ, कसैकोमा ट्यालेन्ट नभएको भन्ने छैन, तर आफूलाई लुकाएर चाहिँ राख्नु हुँदैन है। यस्तो चिजमा चाहिँ अघि बढ्यो भने चाहिँ हामीले जुन अहिले कुलतहरूतर्फ जान्छौँ है, त्यो कुलतलाई चाहिँ हामीले पछाडि छोडेर चाहिँ यस्तो आफ्नो ट्यालेन्टहरूलाई दर्शाउन सक्छौँ र कसैको निम्ति इक्जाम्पल पनि भएर जान सक्छौँ होइन। र कुरा गरिहाल्यौँ अलिकति है, अब अलिकति हामीलाई सङ्गीत सुनाएर मनोरञ्जन गराउने हाम्रो मलाई साथसाथै हाम्रो दर्शकहरूलाई। एकदमै राम्रो धुन, एक प्यार का नगमा है, एकदमै राम्रो धुन है। र भायोलिन भनिन्छ नि, एकदम टचिङ म्युजिक हो नि त है। सबैलाई मतलब हामीले हेर्छौँ स्टेजमा होइन, हेर्दाखेरि पनि हामीलाई एकदमै मन एकदमै भावुक बनाउँछ यस धुनले है। र कुन चाहिँ कुन चाहिँ मतलब स्टेजमा बहिनीले चाहिँ नानीले चाहिँ पर्फर्मेन्स दिइसक्नु भएको छ अहिलेसम्म?
मैले मेरो फर्स्ट प्रोग्राम चाहिँ यहाँ खरसाङमा अक्टोबरको बेलामा जुन चाहिँ सांस्कृतिक प्रोग्राम हुन्थ्यो त्यति बेला गरेको थिएँ। अनि त्यसपछि म चर्चमा नि धेरै बजाउने गर्थेँ एभ्री सन्डे। अनि मैले क्लास क्लास 4को विन्टर्सदेखि चाहिँ रेडियो स्टेसनमा चाहिँ रेकर्डिङ गर्नु थालेको। अनि मेरो रिसेन्ट प्रोग्राम भनौँ भन्दा चाहिँ राँचीमा चाहिँ एभ्री इयर जनवरीको मन्थमा चाहिँ आनन्द मेला भन्ने एउटा प्रोग्राम हुन्छ है। एउटा फेयर जस्तै हुन्छ, साथसाथै एउटा स्टेज सो पनि हुन्छ। अनि त्यसमा चाहिँ बेसिकली त्यो चाहिँ त्यहाँको जुन चाहिँ गोर्खा रेजिमेन्ट छ राँचीमा, गोर्खा रेजिमेन्ट, गोर्खा बटालियन, तिनीहरूले चाहिँ त्यो प्रोग्रामलाई चाहिँ अर्गनाइज गरेको हुन्छ। अनि जति पनि गोर्खाली नानीहरू छ उनीहरूलाई तिनीहरूले एन्करेज गरेर चाहिँ त्यो प्रोग्राममा चाहिँ उनीहरूले प्ले गर्ने, आफ्नो ट्यालेन्ट देखाउने चाहिँ चान्स दिन्छ। अनि त्यहाँनिर चाहिँ म प्रब्लम म त्यहीँनिर गर्छु प्रोग्राम्स चाहिँ।
राँचीको कुरा गर्नुभयो है, राँचीमा चाहिँ तपाईँलाई कसले लगेर जानुहुन्छ त?
हजुर, राँची चाहिँ मम्मीले, because मम्मीको घर पनि त्यहीँ हो कि, त्यही भएर।
ओके, मम्मीको घर चाहिँ राँची है।
हजुर,
र राँचीमा यहाँनिर मतलब यहाँबाट राँची एक्लै नै पर्फर्म गर्नु जानुहुन्छ कि टिम, तपाईँहरूको टिम लगेर जानुहुन्छ?
म चाहिँ यहाँबाट चाहिँ इन्डिभिजुअली जान्छु है, मम्मीसँग, फ्यामिलीसँग। त्यहाँनिर चाहिँ एउटा मृत्यु मन्त्र भन्ने ब्यान्डको दादाहरू हुनुहुन्छ है, फ्लुटिस्ट हुनुहुन्छ एकजना, एकजना गिटारिस्ट, अन्त एकजना चाहिँ ड्रमर। अनि उनीहरूसँग चाहिँ मिलेर चाहिँ म यो एभ्री इयर नै यो सो पर्फर्म गर्छु।
र राँचीको कुरा गरिहाल्नु भयो है, हामीले सुन्नुमा आउँदा नानीको जन्म पनि राँचीमा भएको अरे नि त है।
हजुर
राँची मनपर्छ?
हजुर, मनपर्छ।
मनपर्छ है। एभ्री विन्टर्समा राँची नै जानुहुन्छ?
हजुर,
ओके। र राँचीमा जुन तपाईँले पर्फर्मेन्स दिनुभएको छ है, त्यसको अलिकति झलकहरू हाम्रो दर्शकहरूलाई देखाइदिनु त ल।
हुन्छ।
र दर्शक महानुभावहरू, उहाँले जुन राँचीमा आफ्नो पर्फर्मेन्स दिनुभएको थियो त्यसको अलिअलि झलक हामी हेरौँ। र दर्शक महानुभावहरू, अघि नै मैले भनिहालेँ यस कार्यक्रमको नाम हो मुना नमुना। अनि मुना नमुनामा जुन बालिकाले, बालबालिकाहरू सबै नै हाम्रो ट्यालेन्टहरू जुन रहेको छ वरिपरि टाढाबाट पनि आउन सक्नुहुनेछ र ट्यालेन्टलाई लिएर यस कार्यक्रममा हामी अघि बढाउने नै छु भनेर हामीले कुराकानी गरिसकेका छौँ। र आजको जुन ट्यालेन्ट तपाईँले हेर्नुभयो, हाम्रो नानी जो चाहिँ मर्सी तामाङ हुनुहुन्छ यही खरसाङबाट, अनि उहाँको जन्मथलो राँची रहेको छ र उहाँको ट्यालेन्ट कस्तो के रहेको छ अहिले भर्खरै पनि प्रत्यक्ष रूपमा तपाईँले हेर्नुभयो, साथसाथै उहाँले राँचीमा गर्नुभएको पर्फर्मेन्सलाई पनि हामीले देखायौँ। आउनुहोस् फेरि कुराकानीलाई अगाडि बढाउँ। त पर्फर्मेन्स हेरिहाल्यौँ, एकदमै राम्रो है। तपाईँले जुन प्रकारले यहाँनिर बजाउनु भयो एकदमै टचिङ, एकदमै राम्रो है। धुन पनि एकदमै भनौँ न क्लियर हामीले बुझ्यौँ है कुन चाहिँ धुन तपाईँले बजाउनु भएको है। र ग्रेडको कुरा गर्दा नि ग्रेड चाहिँ कसरी मतलब कसरी छुट्टिन्छ, ग्रेड चाहिँ कति वर्षसम्म चाहिँ अब यो फर्स्ट ग्रेड, सेकेन्ड ग्रेड त्यो चाहिँ कस्तो प्रकारले छुट्टिन्छ?
हजुर, सबसेभन्दा स्टार्टिङमा चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ इनिसियल हुन्छ है, अनि त्यसपछि तपाईँको स्टार्ट हुन्छ ग्रेड 1, ग्रेड 2, त्यसरी गर्दा गर्दा ग्रेड 8सम्म हुन्छ।
हुन्छ।
अनि
तर त्यो ग्रेड चाहिँ मतलब एउटा फर्स्ट ग्रेडको निम्ति चाहिँ अब कति वर्ष लाग्छ कि महिनामै सकिन्छ कि कस्तो प्रकारको हुन्छ?
लाइक जसरी क्लासेसहरू 1 1 इयरमा बढ्छ है, त्यसरी ग्रेड्सहरू पनि 1 1 इयरमा बढ्छ।
1 इयर
तर यति डिफ्रेन्स हो कि क्लासमा चाहिँ लाइक एकाडेमिक्समा फेल भयो भने चाहिँ प्रमोट हुँदैन है, तर म्युजिकमा चाहिँ सपोजिङ अब ग्रेड 5को एक्जाम दिनुभयो अरे है, अनि त्यसमा फेल भएको छ अरे, 60 मार्क्स चाहिँ पास मार्क्स हो, त्योभन्दा कम्ती स्कोर गऱ्यो भने चाहिँ त्यहाँ प्रमोसन चाहिँ रोकिँदैन। हामीले कन्टिन्यू पनि गर्न सक्छौँ, डिसकन्टिन्यू पनि गर्न सक्छौँ। तर अब कम्ती मार्क्स स्कोर गरेर त अगाडि त कोही पनि बढ्न मान्दैन है, त्यही भएर चाहिँ अब लाइक त्यसै।
प्र्याक्टिस चाहिँ गरिरहनु पर्यो है अघि बढाउनुको निम्ति चाहिँ।
हजुर, प्र्याक्टिस चाहिँ।
जुन अब जुन आफ्नोमा ट्यालेन्ट रहेको जुन अगाडि बढेर झल्काउनु पर्यो होइन, यो सानो स्टेजमा मात्रै नभएर, राँचीमा मात्रै नभएर थुप्रै जग्गामा पनि गएर आफ्नो ट्यालेन्टलाई जब देखाउनु हो भने चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पर्यो नि त है।
हजुर
र प्र्याक्टिसको कुरा गर्दा है, प्र्याक्टिस दिनभरिमा अब दिनभरि त स्कुल पनि जानुहुन्छ होइन, कति घन्टा जस्तो चाहिँ प्र्याक्टिस गर्नुहुन्छ
हजुर, आफ्टर स्कुल अब होमवर्क्सहरू जति पनि असाइनमेन्ट्सहरू छ है, त्यो सबै कम्प्लिट गरेर चाहिँ म्याक्सिमम् 2 आवर्स गर्छु। अनि जति बेला चाहिँ अब लाइक ओभरलोडेड हुन्छ नि है होमवर्क्स, असाइनमेन्ट्स, टेस्टहरूले गर्दा, त्यस बेला चाहिँ त्यो दिनतिर 45 मिनट्स, हाफ एन आवरहरू चाहिँ गर्छु डे।
एभ्री डे? मतलब प्र्याक्टिस चाहिँ एभ्री डे नै गर्नुहुन्छ है।
हजुर, एभ्री डे। हजुर
प्र्याक्टिस त गर्नु नै पर्यो है।
हजुर।
र अहिले आइसिएससी हुँदैछ होइन, कुन स्कुलबाट चाहिँ आइसिएससी दिनुहुँदैछ है?
हजुर। सेन्ट एन्थनीज। हजुर।
र स्कुलको पनि एउटा नाम रोसन हुन्छ है नानीले गर्दा।
हजुर।
आइसिएससी कतिवटा सकिसक्यो अहिलेसम्म?
दुईवटा एक्जाम्स सकिसक्यो।
राम्रै भयो।
हजुर।
अहिले त मतलब अहिले त प्र्याक्टिसमा छैन होला, किनकि आइसिएससीको प्रिपरेसन गर्नु पर्यो है,
हजुर, आइसिएससी। हजुर, तर आफूलाई लाइक अब कन्टिन्युस स्टडिजले पनि मान्छे है एक्जस्टेड हुन्छ। हजुर।
मोनोटोनस हुन्छ है,
हजुर, त्यही भएर बिचमा ब्रेक लिँदाखेरि चाहिँ अलिक बजाउने गर्छु।
यताउता नघुमेर चाहिँ भाइलिनमा नै।
हजुर। हजुर।
ओके, र थुप्रै कुरा भयो हाम्रो सङ्गीतको है, अलिकति अलिक छुट्टै कुरा पनि गरौँ न है, खानेकुराहरूको कुरा गरौँ।
हजुर।
खानेकुराहरूमा चाहिँ कुन कुन खानेकुरा मनपर्छ?
मलाई पिज्जा, बर्गरहरू मनपर्छ, पास्ता एन्ड अल।
भनेपछि भेजिटेबल्स मन पर्दैन?
भेजिटेबल्स हेल्थको लागि त राम्रो हो, तर त्यस्तो मन पर्दैन।
मन पराउनु पर्छ नि, किनकि अब पढ्ने नानीहरू हो होइन, पढ्ने नानी प्लस यस्तो सङ्गीतको क्षेत्रमा अघि बढ्ने नानी है, हेल्थ त राम्रो राख्नु पऱ्यो नि त।
हजुर। हजुर।
पिज्जा बर्गरहरूले त आफ्नो हेल्थ त राम्रो राख्दैन जस्तो लाग्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब भेजिटेबल्स त खानै पऱ्यो होइन।
हजुर। हजुर।
हाम्रो अब सबै दर्शकहरूले हेरिरहेको छ नि त अहिले, हाम्रो नानीकोमा चाहिँ ट्यालेन्ट चाहिँ यो छ तर भेजिटेबल्स चाहिँ खाँदैन रहेछ भनेर त त्यो त राम्रो भएन होइन, र भेजिटेबल्स त खानै पऱ्यो।
हजुर।
आमालाई त पछि पछि लगाउनु पर्छ होला है खानेकुरो पनि।
होइन, अब आफै नै अब कन्सियस हुन्छु म, हेल्थको लागि राम्रो हो भनेर चाहिँ खाने चाहिँ गर्छु, तर मन चाहिँ पर्दैन।
मन चाहिँ पर्दैन है, सबै त्यही हो, एउटा सर्टन एज हुन्छ है खानेकुरामा त्यस्तो अब भेजिटेबल्सहरू मन पर्दैन पछि गएर, तर पनि खानु चाहिँ पऱ्यो नि त होइन, पौष्टिक पौष्टिक चिज हो है।
हजुर। हजुर। हजुर।
र खानेकुरा पनि भइहाल्यो, चाहे चाल पाइहाल्यो हामीले है, मन पर्दैन रहेछ भनेर चाहिँ सब्जीहरू चाहिँ है।
हजुर।
र अब फेरि सङ्गीततर्फ नै जाउँ न, किनकि मलाई फेरि अब त्यो हेर्दा हेर्दा फेरि सुन्नु मन लाग्यो नि त है। र अर्को एउटा फेरि धुन हाम्रो दर्शकहरूलाई सुनाइदिइहाल्नु
हुन्छ।
मलाई त आउँदैन है यो कुरा। गुराँसको फेदोमुनि, हजुर यो धुनलाई हाम्रो नानीले तपाईँहरू समक्षमा राखिदिइहाल्नुभयो र कुराकानी पनि निकै गरिसक्यौँ हामीले, र धुन पनि दुईवटा त हामीले सुनिहाल्यौँ यहाँनिरै, र उहाँले जुन राँचीमा पर्फर्म गर्नुभएको थियो त्यसलाई पनि हामीले हेरिहाल्यौँ। र अहिले चाहिँ छोटो व्यापारिक विश्रामतर्फ जाउँ न त, त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ। उहाँको इन्ट्रेस्टिङ कुराहरू पनि म निकाल्ने छु र साथसाथै थुप्रै थुप्रै धुन पनि तपाईँहरूको समक्षमा राख्न लाउने छु। त अहिलेलाई पनि छोटो व्यापारिक विश्राम।